तपाईँ एआई प्रयोग गरेर युट्युब भिडियो बनाउनुहुन्छ, थम्बनेल, भोइस, स्क्रिप्ट, एनिमेसन वा एआई अवतार प्रयोग गर्नुहुन्छ भने अब सावधान हुनुहोस्, किनकि युट्युबले नयाँ ठुलो अपडेट ल्याएको छ। अब एआईबाट बनाइएको भिडियोमा एआई लेबल देखिन सक्छ। यदि तपाईँले डिस्क्लोज गर्नु भएन भने युट्युबले आफै लेबल लगाउन सक्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ युट्युबको यो नयाँ पोलिसी के हो, कुन भिडियोमा एआई लेबल चाहिन्छ, कुन भिडियोमा यो लेबल आवश्यक छैन, मोनेटाइजेसनमा असर पर्छ कि पर्दैन, अनि नेपाली क्रिएटर्सले अब के गर्नुपर्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्। युट्युबले किन यस्तो नियम ल्यायो त? युट्युबले भन्छ कि अहिलेको जमानामा जेनेरेटिभ एआई धेरै शक्तिशाली भइसकेको छ। अब एआईले रियलिस्टिक भिडियो बनाउन सक्छ, फेक आवाज बनाउन सक्छ, मानिसलाई केही बोलेको जस्तो पनि देखाउन सक्छ, फेक घटना समेत क्रिएट गर्न सक्छ। यसले भ्युवर्सहरू कन्फ्युज हुन थाले। त्यसैले युट्युबले अब ट्रान्सपेरेन्सी चाहन्छ। अब भ्युवरलाई थाहा हुनुपर्छ कि यो कन्टेन्ट रियल हो कि एआई जनरेटेड हो। कुन कन्टेन्टमा तपाईँले एआई लेबल चाहिन्छ त? अब मुख्य कुरा, युट्युब अनुसार यदि तपाईँको भिडियो रियलिस्टिक देखिन्छ भने, जस्तै कि एआई मानव, deep fake face, AI news, realistic AI voice, तपाईँले डिस्क्लोज गर्नुपर्छ। दोस्रो, यदि तपाईँले फेक घटना क्रिएट गर्नुभएको छ भने, उदाहरणका लागि मानौँ काठमाडौँमा युएफओ अट्याक भयो, फेक अर्थक्वेक फोटोजहरू या फेक पोलिटिकल स्पिच, यस्तो भिडियोमा एआई लेबल अनिवार्य हुन सक्छ। त्यस्तै रियल पर्सनलाई फेक कुरा बोलाइएको छ भने, यदि एआई प्रयोग गरेर तपाईँ सेलिब्रिटी, पोलिटिसियन, फेमस क्रिएटरलाई फेक डायलग बोलाइएको छ भने युट्युबले लेबल राख्न सक्छ। कुन कन्टेन्टमा लेबल चाहिँदैन त? अब धेरै क्रिएटरहरू डराएको छन्, तर सबै एआई कन्टेन्टमा लेबल चाहिँ चाहिँदैन। युट्युबले भनेको छ लेबल आवश्यक छैन यदि तपाईँ केवल कलर करेक्सन गर्नुभएको छ, ब्याकग्राउन्ड रिमुभ गर्नुभएको छ, एआई सबटाइटल प्रयोग गर्नुभएको छ, एआई स्क्रिप्ट लेखेको छ, एआई थम्बनेल बनाएको छ, कार्टुन एनिमेसन छ, फ्यान्टेसी स्किन छ। यसको मतलब यदि तपाईँ च्याट जिपिटीबाट स्क्रिप्ट लेख्नुहुन्छ भने मात्र डराउनु पर्दैन। अब तपाईँको मनमा प्रश्न आउन सक्छ, लेबल कहाँ देखिन्छ त? अब एआई लेबल भिडियोमा कहाँ देखिन्छ? यदि तपाईँ सर्ट्स भिडियो बनाउनुहुन्छ भने सिधै भिडियोमाथि नै ओभरले देखिन सक्छ। लङ भिडियो छ भने डिस्क्रिप्सनमाथि how this content was made सेक्सनमा आउन सक्छ। मोनिटाइजेसनमा असर पर्छ? सबैभन्दा ठुलो प्रश्न नै यही छ। एआई लेबल आयो भने मोनिटाइजेसन बन्द हुन्छ त? युट्युबले स्पष्ट रूपमा भनेको छ, एआई लेबलले मात्रै मोनिटाइजेसनलाई एफेक्ट गर्दैनन्। यसको मतलब भ्युज घट्छ भने ग्यारेन्टी छैन, रेभेन्यू बन्द हुँदैन, रिकमेन्डेसन बन्द हुँदैन, तर यदि मिसलिडिङ कन्टेन्ट भयो भने समस्या चाहिँ आउन सक्छ। डिस्क्लोज नगरे के हुन्छ त? यदि तपाईँले फेक रियलिस्टिक एआई भिडियो बनाउनु भयो, भ्युवरलाई कन्फ्युज पार्नुभयो, डिस्क्लोज गर्नु भएन भने युट्युबले अटोमेटिकली लेबल लगाउन सक्छ या पेनाल्टी दिन सक्छ, ट्रस्ट इस्यु क्रिएट हुन सक्छ। त्यसैले अनेस्टी धेरै इम्पोर्टेन्ट हुँदैछ। अब नेपाली युट्युबरले अब के गर्नुपर्छ त? नेपालमा अहिले AI voice channel, faceless channel, AI animation, AI news, AI short धेरै बढिरहेको छ। त्यसैले अब सेफेस्ट तरिका भनेको ट्रान्सपेरेन्सी राख्नु, फेक मिसलिडिङ कन्टेन्ट नबनाउनु, भिडियो अपलोड गर्दाखेरि एआई युज सेक्सन सही फिलअप गर्नुहोस्। यदि भिडियो युजफुल लागेको छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई पनि थिच्नुहोस्। म फेरि भेट्छु अर्को युजफुल भिडियोमा। तबसम्मको लागि thank you so much for watching.